कहिलेकाहीँ निन्द्राले सुताउँदैन, बरु सपनाले नै तिमीलाई सुताउँछ। आज म पनि निदाउन खोज्दैछु, तर मेरो मन अजीब उज्यालोमा हराइरहेको छ। बत्ती निभाएको छु, आँखाहरू बन्द छन्, तर भित्र कतै कतै एउटा सुनौलो प्रकाश बलिरहेको छ। संसार शान्त छ, तर मेरो आत्मा जागिरहेको छ। के यो सपना हो कि म वास्तवमै के उज्यालोभित्र छरिरहेको छु? सबैतिर सुनौलो रङ्ग छ, हावा पनि चम्किएको जस्तो, समय पनि रोकिएको जस्तो। तर वरिपरि मान्छेहरू छैनन्, तर कुनै पनि उपस्थित पनि छैन। शान्त र तातो। म ढुङ्गाको बाटोमा हिँड्दैछु। मेरा पाइला हावामा हराउँछन्, तर मेरो मुटुको धड्कन अझै वास्तविक लाग्छ। त्यो धड्कनले मलाई सताउँछ, तिमी जिउँदैछौ, केवल ठाउँ फरक छ। अचानक सुनौलो उज्यालोको बिचबाट एउटा आवाज आउँछ, आर्यन। मेरो नाम आर्यन हो है। के कसले बोलायो? को कसले बोलायो? फेरि आवाज आउँछ, आर्यन, तिमी यहाँ किन आयौ? म अचम्म पर्छु। आवाज यहाँ कहाँ? आवाज त्यो हाँस्छ, सपनाभित्र तिमीले बनाएको संसारमा। म नजिक जान खोज्छु, तर प्रकाश तीव्र गति जान्छ। त्यो आवाज फेरि भन्छ, तिमी आफैलाई खोज्दैछौ आर्यन। म हल्लिँदै भन्छु, तर म त केवल सुत्न गएको थिएँ। त्यो आवाज शान्त भएर भन्छ, हो, तर तिम्रो आत्मा अझै निन्द्रामा छैन। हावा अलिकति भारी हुन्छ, आसपासका सुनौलो रङ्ग हराउँदै जान्छन्। त्यो उज्यालो अब सुनौलो नभई सुनसान लाग्छ। म डर्छु, के यो सपना होइन? त्यो आवाज फेरि भन्छ, सपना र वास्तविकता बीचको सिमाना तिमीले आफै तोड्यौ। अचानक मेरो अगाडि एउटा बाटो पुरै सुनौलो धुलोले बनेको देखिन्छ। त्यो बाटो अन्त्यविहीन देखिन्छ, तर कतै टाढा एउटा उज्यालो ढोका झल्किरहेको छ। म अघि बढ्छु, प्रत्येक पाइला हावा जस्तो हल्का। धेरै समयपछि मैले शान्ति महसुस गर्छु। त्यो मुटुमा एउटा डर अझै छ कि म फर्कन पाउँछु या पाउँदिनँ। आवाज फेरि आउँछ, फर्किने बाटो तिम्रो मनमा छ, तर त्यो सत्यको बाटो अगाडि हुन्छ। त्यो ढोका बिस्तारै ठोक्किँदै खुल्छ। तिम्रो भित्रबाट सुनौलो रङ्ग अझ गाढा हुन्छ। म आँखा बन्द गर्छु र एक गहिरो सास लिन्छु। त्यो उज्यालोले मलाई पुरै ढाक्छ। अन्तिम आवाज सुनिन्छ, सुनौला सपना सुरु भयो, तर प्रत्येक सपना एक प्रश्न हो। यो भाग एक हो। भाग 2 हेर्नलाई हाम्रो यस च्यानललाई अलराउन्डर एक्सप्लेनर नेपाललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला। अब यसपछिको पार्ट भनेको सुनौलो सपना पार्ट 2 आउनेछ अथवा भाग 2 आउनेछ, जुन 10 देखि 15 मिनटसम्मको हुनेछ है त। हाम्रो च्यानललाई लाइक अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, सुनिदिएकोमा धन्यवाद सबैलाई।